हेलो एभ्रिवन, आप सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। आज चाहिँ कलेज गयो होइन, नेपालगञ्ज जान लागेको, नेपालगञ्ज किन जान लागेको पछि भन्छु, पछि देखाउँछु पनि म केही सामान ल्याउन जान लागेको। अहिले चाहिँ म रेडी भइसकेँ, ए बुवाको जुत्ता कपडा लगाएर रेडी भइसकेँ। टोपी अलिअलि फोहोर छ क्या, त्यही पनि टोपी नलाइ त हुन्न, बाल फेरि यहाँ कता कता उठ्छ उठ्छ फेरि हावाले पत्तै हुन्न, त्यही भएर सब म लाग्छु अब, ढिलो पनि भइसक्यो। चाहिँ हिँडिसकेँ, अटो नै पाइन्न क्या, अटो यहाँ भर्खर एउटा अटो त्यसलाई रोकेको रोकिएन। अहिले म यस्तै हिँड्दैछु, अब हिँडेर जानु पर्यो, तल त पाइन्छ, यहाँनिर अलि कोही बेला कोही बेला आउँछ कि अटो। आइज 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 अटो आइज भनेको टाइममा केही मिल्दैन क्या, केही मिल्छ त भनेको टाइममा। अघि बिहान त्यत्रो दुई तिनवटा म थाहा छैन नि त बिहान जाने भने त त्यत्रो अटो हिँडेँ, अहिले ल म आउँदाखेरि खै अटोको नाक मुखै देख्दैन त यार। छे यस्तो यार भनेको टाइममा केही पनि पाइन्न। अटो आइज आइज भन। अहिले चाहिँ बिहान बिहान कति बज्यो, 9 बज्यो, म चाहिँ हिँडिसकेँ। अब यहाँ पानी छ हाम्रो कुलो, यता नाला, यस्तो रोड ऊ तलै पुग्नुपर्छ। म चाहिँ के ल्याउनु जानु लागेको भन्दाखेरि दाइले उहाँ लद्दाखदेखि, लद्दाख मेरो दाइ लद्दाख हुनुहुन्छ, लद्दाखदेखि के सामानहरू पठाइदिनु अरे, त्यही ल्याउनुको लागि जानु लाग्छु पुरै जोस जाँगरको साथ। यस्तो मलाई चाहिँ यार बडा जोस आयो किन हो, लास्टै हल्का फिल भइरहेको छ त। हानिदिउँ क्या, दुगुरिदिउँ क्या अहिले। कसको बाइक हो यो? यही बाइक च्याप्पर समातेर दुगुरेर भाग्नुपर्छ क्या हो। साई भए त हुन्थ्यो, साई भएर नि कहाँ बाइक चलाउनु पर्ने, साइकल त चलाइन्छ, अब बाइक कहाँ सकियो त यार। अलि केही सिकाए पो सकिनु, त्यसो त कहाँ सकिनु। अटो त हान्न त म कहाँ आइसकेँ यार, म परालको यत्र ढुम्का खाने यार हुँदै। घाम फेरि उहाँ आइसक्यो, ऊ माथि गइसक्यो। 9 बजे पनि, 9 बजे भर्खरै घाम त उहाँ आइपुग्छ कि, बिहानै आउँछ नि त्यहाँ घाम, बिहानै आइहाल्छ। र ड्याडको जुत्ता लगाएको कस्तो अलि टाइट रहेछ कि यार, अलिकति टाइट रहेछ कि, त्यही भएर अलि अन्त मेरो पनि छ, मैले आफ्नो लगाइनँ, ए आज लगाइदिनु नि त बुवाको भनेर लगाइदिएँ, चल्छ बाउ छानामा सब हो कि नै। अनि अब चाहिँ म जान्छु हाम्रो नेपालगञ्ज धम्बोजीसम्म आउँछ सामान चाहिँ, धम्बोजी चाहिँ मैले रिसिभ गर्नुपर्छ। यहाँ एउटा नयाँ घर बन्दैछ, भर्खर बनेको, दुईजना यार तलै चोक त ऊ तलै छ, यता माथिबाट आइसकेँ म, ऊ माथि जहाँसम्म रोड देखिन्छ त्यहीँबाट आइसकेँ। यो चाहिँ भर्खर आएको कि यो रोड, यता नहर खोल्यो नि त, त्यही भएर यो रोड पनि आयो, नहर भर्खर बनाएको नहर हो। यही नहरै नहर गयो भने सिधै हाम्रो जग्गा छ तल, फेरि ट्याक्कै जग्गै पल्लोपट्टि जग्गा छ, वरपट्टि नहर छ तल चाहिँ। ए मेरा अटो आन्न क्या यार आज, जाम तलै चोकमा पाइएला। अब यहाँ त त्यस्तै हो, चोकमा जाम, चोकमा अटो पाइएला नि यार। अब अटो त आयो, अटो कताबाट आयो फेरि, म जता जाने हो त्यतैबाट अटो आउँछ यार। ऊ अगाडिबाट आयो अटो त, ऊ त्यहाँबाट। अब यो पछाडिबाट अटो आयो पो अगाडि जाने हो, अगाडिबाट अटो कसरी पछाडि फर्काउने, कस्तो यार छ्या। यो चाहिँ पानीका कोही कलेज जान लाग्यो। ओइ, खै। म चाहिँ आइसकेँ यहाँ धम्बोजी आइसकेँ। धम्बोजी हुनुहुन्न अरे, पुष्पलाल चोक हुनुहुन्छ अरे, त्यसैले म पुष्पलाल चोक जाँदैछु है त। यहाँ म धम्बोजी छु अहिले। टक्क लाएर हिँड्दाको आनन्द। अटो पाइन्छन् कि नै अटो? ल म चाहिँ बसिसकेँ अहिले अटोमा, अब अटो पनि पाइहाल्यो। पुष्पलाल चोक जान्छु, त्यहाँ सामान लिएर आउँछु, सामान त्यहीँ छ।
अहिले घर चाहिँ यी सामान चाहिँ यो तल देखाउनु पाइनँ अघि अटोमा किलाकिल भएको थियो, कसरी बनाउनु र भिडियो पनि यार। भर्खर भर्खर झरे अटोबाट आइपुग्न छु घर। अब यहाँ अटोबाट झरिसक्यो। ऊ आमामामामा के राम्रो नै तोरीबारी बवाल छ त यार। प्यालै प्यालै भइदिएर नि। नाइस। गाइस म चाहिँ आइसकेँ घर, ओपन हुँदैछ हाम्रो सामान। यति हो चाहिँ लद्दाखबाट, लद्दाखदेखि दाइले पठाइदिनु भएको के हो है त, हेरौँ है त। ओ के होला, काजु बदाम हो। ए यो के हो, यो खै त यार, यो के हो? यो पिस्ताचियो, यो हामीलाई हो। अनि यो काजु बदाम। ओ डाइट आयो, डाइट। दाइले पठाइदिनु भएको लद्दाखदेखि, thank you. यो चाहिँ अङ्कल र हाम्रो। ल यो काजु बदाम हो फेरि है, यसलाई पनि खोलिहालौँ। ए यति धेरै काजु बदाम छ यार। त्यो
त्यसलाई
ल ल thank you दाइ, thank you so much. Diet आइगयो नि त अब त म काजु बदाम खाएपछि पावर आउँछ ममा। ल म चाहिँ घर गएर चेन्ज गर्छु। मजा आयो यार। मुख खाली छैन मेरो त, अब मुख खाली हुन्न। यति छ, यति हो काजु र बदाम छ। टक्क यसलाई पनि भिजाउने अनि चनालाई पनि भिजाउने राति, अनि भोलि बिहान खाने भने ओ my God बास भाइ। अनि यहाँ काजु छ, काजु छ, त्यति भयो भाइ। अरू फाड्न सक्छु मैले आफ्नो शरीरलाई, अझै मिहिनेत गर्न सक्छु नि त, अझै मिहिनेत गर्ने मोटिभेसन आउँछ नि त। यस्तो अलि डाइट भयो भने क्या, बिहान उठेर रनिङ मजा आउँछ। अब ल त्यही हो, आज चाहिँ नेपालगञ्ज गएर आइयो। एकछिनमा अलि हातमुख धुनु पऱ्यो यार, फ्रेस हुन्छु है त। गाइस अहिले चाहिँ बसिरहेको, खाना खानु पऱ्यो 1 बजे यार। म भात पनि खाएन, भोकै लाग्दैन। अनि कलेज गइन्छ, कलेज गइन्छ कि त्यो दिउँसो खाने पाइन्छ नि त, त्यो भएर भोक लाग्दैन क्या। यो काजु त पनि आएछ। ए भात खान्छु त म अब यार। नरो के लाउने भन्नु, के भन्नु भन भन्न मलाई। चप्पल जाम जाम चप्पल चप्पल ल त उहाँ तेरो चप्पल ल लाई लाई लौ लौ के उ देखा त। हान त ल हान, मलाई पाइएको त ल। काली मम्मी भन्दै भन भन मम्मी भन, मम्मी भन्न। रुगा लगाएर आइज यहाँ, यहाँ काली, यहाँ आइज के काली बुनु, ए बुनु आशिका सुन्दैन मलाई। आशिका आशिका आशिकु यहाँ बुनु यहाँ न है काली। ए यहाँ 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 आबी के आबी भूत आयो है गइहाल्यो त्यो। ल त बाई त टाटा।
ल म चाहिँ खानाहरू खाएर बसेको एकछिन यस्तै होइन। आज कलेज पनि गएन, घर यस्तै अब केटाकेटीसँग खेल्ने बस्ने काम। हात फुलेको कस्तो त्यही अब एकछिन मजाले बसौँ। बेलुका 4 बजेपछि भाइहरू आउँछ नि त्यस्तो। ओइ चप्पल के गर्नु त मैले खाने? ल त ले त खान्छ, खाइदिउँ। ल यहाँ लाउने, ल चप्पल पनि लाउँदा ल ल ल लाम ल ल न हो योमा योमा अनि यो चाहिँ योमा यसरी लाउने खाइ। ल भयो उठ अब, अब भयो। ल मैया गर्दा यहाँ काली चप्पल लगाइदिएँ त मैले, मैया गर्नु है। नाइ मैया गर नि जा। नाइ नाइ म मान्दैन। नाइ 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 ल जाऊ जाऊ। मम्मीसित जाऊँ काली। कान दुखो, कान दुखो क्या मेरो। रुक हेर सिकान फुल लागि, हेर सिकान फुल लागि। नरे मम्मी ऊ पारी, ऊ पारी, ऊ पारी मम्मी हेर, ऊ पारी, ऊ पारी मम्मी। ऊ हेर त रोको ऊ त्यहाँ ऊ हेर्नु त होइन यस्तो खराब रहेछ क्या। को रोको त्यो नरोयो भने चाहिँ अहिले म पनि रोइदिन्छु। मम्मी आशिकाले हानी मलाई। मम्मी आशिकाले हान्छ, आशिकाले मलाई पाइए गरी। मम्मीलाई भनिदिन्छु, मम्मीलाई भनिदिन्छु। कस्तो जा मम्मीसित जा, मम्मीसित। सो हेलो गाइज, अहिले चाहिँ बसेको, रात पनि बन्न लागिसक्यो, यतिकै बसेको, दिउँसो एकछिन सुतेँ, अहिले यतिकै बसेको। के पलाउन चाहन्छु?
बुट्टा।
हाम्रो बहिनी पढिरहेको छिन् अनि हाम्रो सर अस्ति नै आइसक्यो उहाँबाट नि।
बाहिरको लाइट कसले बाल्छ?
ए मैले खाना बनाउनु
अहिले
नै बनाएन, बनाउँछु।
मैले बालेको, अहिले भित्र बाल्ने त बलिछ क्या। यहाँ भिजाएको भिजाइसक्यो मैले त। काजु बताउने छ।
मैले भाँडै माझेन।
लाइट बाल्छु देखाउनु। स्वागत छ हजुरलाई मेरो भ्लगमा भन्ने केही देखाएन यहाँ। कहाँ छु म? ओए कहाँ हो म?
भ्लग बनाउने यहाँ यस्तै।
बिहानै थाहा पाइहाल्यो रहेछ तैँले ल्याउनु गएको। हजुरले भन्नुभएको थियो।
त्यही हो आजलाई यता त यति झुल पनि छ। आजलाई त्यही हो, भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो भने प्रतिक्रिया दिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।